हेलो नमस्ते सम्पूर्णमा, welcome छ भ्लग फेरि पनि सबैजनालाई। हजुरहरूले कतिले भन्नुहुन्छ कि भ्लगहरू चाहिँ ल्याउँदै गर्नु पऱ्यो भाइ भनेर भन्नुहुन्छ होइन। अब मेरो चाहिँ अब तपाईँहरूलाई कति भन्छु मैले होइन, वाइफाई लाइन चाहिँ भर्खर भर्खर आएको हो, वाइफाईको तार आएको छैन। अब गाउँहरू चाहिँ मेरो घर यो ठाउँमा यो अब यहाँ मेरो घर भयो भने तपाईँको यो डाँडामा एउटा घर छ मानौँ होइन, अनि यतापट्टि एउटा घर छ। अब केही समय पछाडि अब हुन्छ होला सायद वाइफाईको कुराहरू पनि। तपाईँहरूले यति धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ कि मलाई होइन, तपाईँहरू सबैजना मेरो लागि भगवान् हो होइन। तपाईँहरूले माया सपोर्ट यसरी नै पाइरहोस्, तपाईँहरूको आशीर्वाद माया होइन। सबैजना भ्लग अब चाहिँ म निरन्तर ल्याउने कोसिस गरेको छु होइन, ल्याउँछु पनि। हजुरहरू सबैजनाले साथ सपोर्ट दिनुहोला अनि कसरी मैले भ्लगहरू बनाउने त्यसरी जानकारी दिनुहोला। मलाई चाहिँ अब यो भ्लगहरू बनाउँदाखेरि अब हुन्छ नि त ब्याकग्राउन्ड म्युजिकहरू त्यस्तोहरू के लगाउन पनि आउँदैन, अनि एडिटहरू अलिअलि केही त्यस्तो केही गर्नु पनि आउँदैन। अब यसरी सरर बोलेर हालिरहेको हुन्छु। अनि एउटा अब के गर्नु, अब त मेरो त यस्तो दुर्गम क्षेत्रतिर छु घर पनि, अनि केही चिजको अलि अनपढ छु, केही चिजको अनुभव छैन। जे होस् तपाईँहरूले मैले जे जस्तो भ्लगहरू बनाए पनि हजुरहरूले धेरै माया गर्नुभएको छ, रुचाउनु भएको छ। प्लिज सबैजनाले यति धेरै माया गर्नु आजको भ्लगलाई पनि है। सबैजनालाई माया गर्नु होला, सपोर्ट गर्नु होला है, अब साथीभाइ दिदीबहिनीहरूलाई, अनि सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। भाँडा माझ्दै बुढी।
नमस्ते सबैजनालाई।
नमस्ते। आज मैले पनि नमस्ते ठोकिरहेको छु पुरै। कस्तो लागिरहेछ है, घाम लागिरहेछ नि है, चट्ट लगाएर घाम लागिरहेछ।
हामीलाई
खाना पाक्यो त कान्मिनी?
तरकारी पाकिसक्यो, नानीहरूले मार्न नदिएर नि।
त्यही त सानो नानी छ अनि गाह्रो छ कि काली मायालाई देखाउनु भ्लगमा देखाउनु नै गाह्रो। साला यस्तो छ थाल भाँडा चाहिँ हाम्रो। मलाई चाहिँ लास्ट भोक लागिरहेछ, अब यसो खाना खाइ साई गर्नु पऱ्यो है टक्क लगाएर। अनि छोरी चाहिँ सुनिला स्कुल गइसक्यो, सन्चो पनि थिएन बिचरा उसले।
सानो बाख्रा आए धपाउनु त,
बाख्रा आयो धपाइदिनु। छोरो मेरो बाबु, मेरो छोरो यहाँ हेर्नु न कति ह्यान्डसम।
रुएर आँसु आँसु
रेला आँसुको धारा, आँसुको धारा, कान्छ मेरो छोरो। छोरो देख्नु भएको छ कति राम्रो मेरो कान्छ हिरो।
सिंहन आए बुझ्दिनँ भाइ।
मम्मी चाहिँ भात पस्केको हेरेको, मम्मी चाहिँ पास गरेको। इस गुन्द्रुक पकाएको छ है हजुरहरू, हाम्रो चाहिँ आज गुन्द्रुक पकाएको छ टक्क लगाएर। दिदी भाइ, दिदी नमस्ते गर्नु। यहाँ त अङ्कल आन्टीहरूले हेर्नुहुन्छ नि त। नमस्ते
नमस्ते
अङ्कल आन्टी।
अङ्कल आन्टीहरू नमस्ते।
कति कतिको खान्छ?
कति
गुन्द्रुकको ढेँडो झन मिठो, चामलको भात झन मिठो, यो मनाचल ठिक छैन गुन्द्रुक हाल्छ खर्बामा। सपना हो कि विपना हो?
अमिलो बनाएको छ।
मम्मी भाइले त तर खान्छ त।
अमिलो बनाए। यो चाहिँ सासूले ल्याएको होइन, साइली सासूले,
दिदीले छ,
ए दिदीले, जेठ सासू नाना
मेरो ठुलो दिदीले ल्याउनु भएको,
दिदीले ल्याउनु भएको। ए साइली सासू, साइली सासू, कान्छी सासू
सबैले पठाउनु भएको, दिदी चाहिँ आउनु भएको यहाँ।
सबैले पठाउनु भएको, दिदी आउनु भएको। अनि यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ टमाटर, टमाटर, यो चाहिँ धनियाँ। अनि
ओइ।
अब चाहिँ हामी खाना खान्छु भनिया। अब चाहिँ हामी खाना खान्छु। ल भाइसँग उयो नजिसिकन उयो गर्नु ल। खोइ त उयो टोक्रे, खोइ त टोक्रे, त्यो चाहिँ बाबाले दिएको भए हुन्थ्यो नि।
दिनु त बाबाले दिएछ, उयो म्याटमा बसेर खानु।
हो त्यो टोक्रे दे, टोक्रे उ यहाँ राख्ने, म उयो मोबाइल राख्ने। मनिष भाइले गुन्द्रुकको ढेँडो झन् मिठो, अलिअलि जाडो हिउँ पर्दा। बस्नु बस्नु जता बस्नु मन लाग्छ बस्नु। टक्क लाएर कस्तो अँधेरो देख्दो रहेछ यार गुन्द्रुकहरू। चट्ट।
आराम वर्षमा घिउ किनेर ल्याएछ है, घिउ है, घिउ यहाँ हेर्नु न घिउ। अब सबर्याक्क सबर्याक खान्छ है भात। ल खाना खाएँ है गाइज। गैच गुइच के हो यो, बम बम हो कि भुम भुम भने जस्तो भयो त भात। अब हामी खाना खान्छु स्वाट्ट लाएर। भइसक्यो। यो चाहिँ तपाईँको घिउ है, घिउ तपाईँको घिउ चाहिँ होइन, यो गाईको भैँसीको घिउ ल्याएछ कि। दामी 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 दामी। अनि यो चाहिँ गुन्द्रुक। यसरी खानु पाए त मोटाउँथ्यो मान्छे यार, सर्लक्कै फेर्छ नि त। दामी दामी भएछ, अमिलो भएछ क्या, दामी के। दिदी ल्याउनु भएको यो बासी भात खा भनिसक्यो भालेले, मेरो घाँटी काटेर खा भने के भने। दामी झोल लिएर आउनु है गन्डु सबै। वाह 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 नदेख्दो रहेछ है, यस्तो गऱ्यो भने देख्छ होला। मनिष भाइले खाना चाहिँ
खानै देऊ।
मलाई त दामी लाग्छ क्या गुन्द्रुक, कति अमिलो है, घिउ लागेर होला कस्तो बास्ना आएको जस्तो लाग्यो।